नमस्ते सबैजनामा। मैले आज यो भिडियो बनाउनुको कारण हाम्रो आउँदै गरेको महान पर्व तिहार यानि कि दीपावली, त्यसको बारेमा थोरै मलाई ज्ञान भएको कुरा बताउँदैछु। खास तिहार त 5 दिनको हुन्छ, त्योभन्दा पहिला एक दिन यानि कि हामीले धनतेरस अथवा धनत्रयोदशीलाई पनि मनाउने गरेका छौँ। धनतेरसको दिनमा किनेर ल्याउनु पर्ने 5 कुराहरूको बारेमा हजुरहरूलाई म बताउन गइरहेको छु। कतिपय या त धेरै साथीहरूलाई त थाहा पनि छ र कतिपय साथीहरूलाई थाहा नहुन नि सक्छ, त्यसैले म बताउन गइरहेको छु। पहिलो चिज त हामीले ल्याउनु पर्ने एउटा झाडु हो। दोस्रो नम्बरमा नुन। झाडुलाई हामीले लक्ष्मीको प्रतीक मान्छौँ भने यो झाडु नुन चाहिँ हाम्रो राम्रो स्वास्थ्यको लागि, घर परिवारमा राम्रो स्वास्थ्यको लागि किनेर ल्याउँछौँ। र तेस्रो चिज हो धनियाँ, चौथो चिज गोमती चक्र र पाँचौँ चिज कौडी। यी 5 कुराहरू हजुरहरूले आफ्नो घरमा सुख शान्ति, आरोग्य, धन सम्पदा, आर्थिक उन्नति प्रगतिका लागि लिएर आउनुहोला। तपाईँले झाडु लक्ष्मीको प्रतीक, नुन अच्छा राम्रो स्वास्थ्यको लागि, अनि धनियाँ पनि धन सम्पदाको लागि, त्यसपछि गोमती चक्र अनि कौडी चाहिँ त्यही धन सम्पत्ति आर्थिक उन्नति प्रगतिका लागि हुन्। र तपाईँहरूले झाडु यी सबै ल्याएका झाडु समेत 5 कुराहरू छन्, यिनीहरूलाई ल्याएर आफ्नो धनतेरस यानि कि अक्टोबर 18 कार्तिक 1 गतेका दिन शनिबार परेको छ, त्यो दिनमा ल्याएर आफ्नो पूजा स्थानमा राख्नुहोला या त कतै चोखो जग्गामा राख्नुहोला। अनि त्यसपछि दीपावलीको दिन ती सबै चिजहरूलाई राखेर लक्ष्मी माताको अगाडि हामीले जसरी लक्ष्मी पूजन गर्छौँ ती सबै चिजको पूजा गर्नुहोला। र जस्तो गोमती चक्र ल्याउँदाखेरि तपाईँले बिजोड सङ्ख्यामा गोमती चक्र कौडी 3, 5, 7, 9, 11 यसरी बिजोर पारेर ल्याउनुहोला। र एउटा सानो रातो कपडामा त्यो गोमती चक्र अनि कौडी अनि सिक्का एउटा पैसा राखेर माताको सामने राख्नु अनि पूजा गर्नुहोला ती सबै सामग्रीको। र अर्को दिनदेखि ती सबै सामग्रीमा लाई इस्तेमालमा ल्याउनु, जस्तो झाडु अनि नुन पनि आफ्नो खानामा युज गर्नु। झाडु अब आफ्नो सरसफाइको लागि भयो। त्यसपछि धनियाँ जो हामीले मातालाई चढाएका छौँ त्यो धनियाँलाई निकालेर यो भाइटिका पछि अर्को दिन निकालेर चोखो गमलामा माटोमा तपाईँले रोपिदिनुहोस्, त्यो पनि खानामा युज हुन्छ। र गोमती चक्र र कौडीलाई चाहिँ त्यो रातो कपडामा सिक्का पनि छ त्यहाँ, एउटा पोको बनाएर आफ्नो धन राख्ने जग्गामा राख्नुहोला। यो सबै आफ्नो घरको परिवारको स्वास्थ्य उन्नति प्रगति राम्रो होस् भनेर घरमा ल्याइन्छ दीपावली धनतेरसको दिन, धनत्रयोदशीको दिन र दीपावलीको दिन पूजा गरेर सबै सामानलाई आफ्नो प्रयोगमा ल्याउने। यही भन्नको लागि म यति सानो भिडियो हजुरहरूलाई बनाएर हजुरहरूको अगाडि पेस गरेकी छु। राम्रो लाग्यो भने कमेन्ट सेयर गरिदिनु होला। र आउँदै गरेको तिहारको 2082 साल तिहार दीपावलीको हजुरहरूमा धेरै धेरै शुभकामना। धन्यवाद।